देख्नु भएन अहिले तल सिलिन्डर बोक्नु कुदेका मान्छेहरू के को त्यो तपाईँको मान्छेको मती त्यस्तो हुन्छ, कहाँ कति भन्ने कुरो नि।
त्यो सिलिन्डरदेखि सारा त रहरकी बाध्यता हो त्यो।
बगे पछाडि चाहिँ आहा बिचरा भन्नु पऱ्यो, नबगन्जेल त उसलाई सिलिन्डर पायो भनेदेखि आजभोलि ग्यास नपाएका बेला भरि सिलिन्डर पाउने मान्छे त आमामा बाघ मारे जस्तो हुने भयो। सुकुम्बासी बनाउने हामीलाई दैविक प्रकोप छ, हरेक साल सुकुम्बासी जन्माउँछ। अब पूर्जा छ, पूर्जा हो र नक्सा घर नक्सा पास गरे घर पनि देखिन्छ अब सरकारी रेकर्डमा मालपोत कार्यालयमा जाँदाखेरि, तर उसँग केही छ।
हो, छ केही छैन मालपोतमा जाँदाखेरि, तर केही छैन,
अब के गर्ने, यो अहिले के भयो, यो कसरी भयो भनेर भनौँ भनेदेखि हुँदैन, भइसक्यो त गइसक्यो, अब सकियो।
भइसक्यो अब।
त्यो कसैका भएको रुनी कराउने केही गरेर पनि केही हुनेवाला छैन। यो चाहिँ अपूरणीय क्षति हो, यसलाई पुरा गर्न सकिन्न। त्यो मलाई भूकम्प पीडिता गरे जस्तो गर्छौ भने तिमीहरूको राहतको प्याकेज चाहिँदैन भन्छु मैले। Now days भोलिबाट झोलामा सामान बोकेर गएर बाँड्ने होइन, त्यहाँ जनतालाई लिएर गएर नगद लिएर जाऊ, ट्रकका ट्रक सामान लिएर जाऊ, बाटो बिग्रेको ठाउँमा हेलिकप्टरबाट सामान लिएर जाऊ, अनि जनतालाई 30,000, 40,000, 50,000 कति सकिन्छ त्यो पैसा नगद उपलब्ध गराइदेऊ र उसलाई नेसेसरी चिजहरू किन्छ उसले, सामान्य जीवनयापनको लागि चाहिने चिजहरू किन्छ उसले। यसरी राहतलाई प्रभावकारी राहत वितरण हुन्छ। होइन अब जो पाए त्यसले भूकम्पको जस्तो जम्मै ट्रकका ट्रक सामान लिएर जाने, लाइन बसेर मान्छेलाई बाँड्ने, सिद्धिए पछाडि घर फर्किने। त्यस्तो गऱ्यो भनेदेखि कसैका घर 17वटा तिरपाल, कसैका घर 7वटा 7 बाट चामल हुन्छ नि। त्यो खरिद गर्ने भनिसके पछाडि चाहिँ के हुन्छ भने नि तपाईँको अनावश्यक किन्दैन। सितैदियो भने के गर्छ मान्छेले, अनावश्यक थुपार्छ, कसैले पाउने कसैले नपाउने हुन्छ। र अब उद्योग धन्दा व्यवसाय गरेका मान्छेहरूलाई तपाईँहरू मान्छेका दैनिक उपभोग्य वस्तुहरू कति सक्नुहुन्छ त्यहाँ लिएर गएर हाट बजार लगाइदिनुहोस्, नाफा नखाइकन बेचिदिनुहोस्, होइन, नाफा नखाइकन बेचिदिनुहोस्, ढुवानीबाट डिस्काउन्ट दिनुहोस् तपाईँलाई दया लाग्छ भने, तर क्यास नलिई सामान नदिनुहोस्, होइन। मैले 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउनुपर्छ भनौँ भनेदेखि यो बौलाले के भनौँ भन्ने, यही शब्द एक वर्षभित्र हामी 500 र 1000को नोट चाहिँ बजारबाट विस्थापित गर्छौँ भनेर बालेन शाहले भोलि बिहान बोल्यो भने नि 52 लाखका 52 लाख, वाह कति राम्रो कार्यक्रम ल्यायो भनेर उफ्रिदिन्छ। आज कति काम लाग्थ्यो यो सिङ्गल एकाउन्ट सिस्टम भएको भएदेखि। आज प्रधानमन्त्रीले के भन्न पाइन्थ्यो भने नि प्रत्येक बाढी पीडित क्षेत्रका जनताहरूलाई सिफारिस त्यहाँबाट तत्कालै गएर सिफारिस पीडित मान्छेहरू दुईजना राखेर भन्ने बित्तिकै उसको खातामा 50,000 रुपियाँ पैसा राखिदिनु र बैङ्कहरूले उक्त रकम शोध भर्ना लिन राष्ट्र बैङ्क आउनु भनेको भए राष्ट्र बैङ्क आउनै पर्दैन। उतिखेरै राज्य कोषमा अस्ति उठाएको रिपोको पैसा लिएर गएर भर्र बाँडिहाल्ने, जनतालाई पुगिहाल्यो। अब त्यो रिपो उठाएको पैसा तिर्नलाई एक महिनाभित्र तिर्ने होला नि त हामीले। एक महिनाभित्र तेलको भाउ 4 रुपियाँ बढाइदेऊ, थप्देऊ, भोलि बिहानै थप्देऊ, म तिर्दिन्छु, म मात्र होइन सबैले तिर्छ जनताले। तर त्यो जनतालाई 50,000 को प्याकेज जानु पर्यो, जनताले आफ्नो नेसेसरी सामान किन्नु पाउनु पर्यो। रात बाँड्ने काममा भनेर कसैले लिएर गयो भने कोही कपडा बोकेर जान्छ, हेर्नुहोस् त्यो सिरो डहना हुन्छ, 3जना लाइन बस्छ, बाँड्न जाने मान्छेले चिन्दैन त, होइन। मेरो बुवा हुन्न भन्छ, बुवा नि हुनुहुन्न, मेरो त आमालाई बगायो भनिदिन्छ। बाउ आमा छोरो तिनटै बस्छन्। अर्काले दिया त भने सिधै पाएको चिज लियोस् न त के होस् भनेर त्यहाँ नजिकै भएको छिमेकीले यस्तो पीडितलाई एक जोर बढी लिन्छ भने के फरक पर्छ भनिदिन्छ मान्छेले। हो, त्यही हो विकृति हुने। अनि त्यो गर्दैन, 3जना लाइन बस्दैन, बस्दै बस्दैन, घरमा 5जना भए 5जना लाइन बस्दै बस्दैन, घर पनि केही भएको हुँदैन, त्यहाँ खोला तटमा पर्या हुन्छ, जम्मै घर गएका छैन नि त, कतिपय घरहरू त सुरक्षित पनि छ नि त, क्षेत्रको हो नि त, ऊ ठाउँको तीको हो नि त, बाढीले बर्बाद बनायो मलाई भन्दै आउँछ नि त। त्यो मान्छेलाई त्यहीँ गए पछाडि लाइन बस्ने त्यहीँ आइपुगेको हुन्छ। अनि त्यो मान्छेलाई दिने कि नदिने यहाँबाट गएको मान्छेले चिन्छ, त्यो दिन्छ। अनि कसैका घरमा 4वटा सिरो होइन, अनि कसैको घरमा 5वटा डहना होला हो। अनि डहना हुने कहाँ ओछ्याउने हुने कहाँ ओढ्ने छैन, ओढ्ने हुने कहाँ ओछ्याउने छैन, एउटाले अर्कालाई दिँदैन। कसैको घरमा चामलै चामल, कसैको घरमा तिरपालै तिरपाल, कसैको घरमा दालमोट चिउरा, कसैको घरमा दाल चामल भयो। ऊ हुने कहाँ धेरै, नहुने कहाँ थोपै नहोला। जो अगाडि बसेर बलियो छ त्यसले पाउला। यो समानुपातिक वितरण हुँदैन। त्यसकारण राज्यले पैसा राख्नुपर्छ। मैले त्यही भएर सिङ्गल एकाउन्ट सिस्टम गरौँ।
सिङ्गल एकाउन्ट सिस्टम भएको भनेदेखि आज बेलुका 6 बजेबाट राहत कार्यक्रम बाँड्न सकिन्छ हो। आज बेलुकै 6 बजेबाट मलाई सरकारलाई मेरो तर्फबाट यो सुझाव हो, प्याकेज राहत बाँड्दाखेरि नगद बाँड। यतिखेर म तपाईँको अगाडि बसेर टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको छु र त्यहाँ उद्धार कार्यको लागि जाने मान्छेहरू जो जो सेना प्रहरी जो जो छन् उहाँहरू त्यो पीडितहरूको ठाउँमा हुनुहुन्छ। उहाँहरूमाथि यहाँ बसेर जे पाए त्यही भन्ने ठाउँ छैन। उहाँहरूले गरेकोमा म स्वागतयोग्य छ। म यहाँ बसेर बोलेर मुखले बोलेर होइन उनीहरूले गरेका गतिविधिको टिका टिप्पणी गर्ने पक्षमा छैन। म यति हो, सरकारलाई मैले जानेका र मैले अनुभव गरेका यी राहत अब गर्नुपर्ने काम के हो, मेरो यो चाहिँ सरकारसँग प्रस्ताव रहन्छ।
न्यौपानेजी, स्वागत छ टिभीमा।
हजुर नमस्कार।
आज 81 बिहान 8 बजेबाटै सुरु भएको बाढी, रसुवाको बाढी हुँदै धादिङको पुलसम्म बगाउँदाखेरिको वितरणा हामीले देखि नै राख्यौँ। अहिले उद्धार कार्यमा सरकार मजाले लागेको भन्ने कुरा पनि छ। कति व्यक्ति हताहती हराए, करिब 2 खरब बराबरको क्षति भनेर अहिले सुनियो। चिनबाट आएको हिमशृङ्खला फुट्यो भन्ने कुरा चाहिँ आएको सूचना नै किन यतापट्टि त्यसलाई ध्यान आकर्षण गरिएन, सिडिओले किन ढिलो थाहा पाउनुभयो अथवा किन सर्कुलेसन हुन सकेन भन्ने कुरा पनि छन्। हुन त क्षति हुने कुरा भइ नै सक्यो, सचेत गराउने कुरामा कमजोरीपन मानिन्छ अथवा कस्तो लाग्यो तपाईँलाई सुरुवातमा?
यो आज तपाईँको जुन बाढीको बहाव छ त्यसमा हामीले कुनै व्यक्तिलाई खास दोष दिने ठाउँ छैन हेर्नुहोस् है। किनभने अब दोष छ, भोलि बिहान त औले औला कहाँ कहाँबाट के के भनेर यसो गरे त्यसो गरे काठमाडौँ बसेर भन्न सजिलो छ। काम गर्ने मान्छेकोमा मैले प्राप्त सूचनाको आधारमा 48 मिनटमा बजार तबाह भइसकेको छ सिडिओले सूचना पाएको मितिले भनिन्छ। अब सिडिओ बहिनीका
सदरमुकाम
सदरमुकाममै बाढी त होइन, सूचना आउने बित्तिकै सूचना आएको मोबाइलमा घन्टी पो बज्छ त, यस्तो यस्तो छ यस्तो छ भनेर ब्रिफिङ गर्दैखेरि 5 मिनट 7 मिनट बित्छ। छिटो ए बाढी आयो भोट भने पछाडि भाग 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 भन्ने जुर्को उठेर तुफान दौडिने हो होइन। त्यसकारण त्यो खबर आइसके पछाडि अब सम्बन्धित निकायहरूलाई सर्कुलेसन गर्नुपर्छ। सिडिओले सबैतिर सर्कुलेसन पनि गर्नु पर्यो। सर्कुलेसन गरिसके पछाडि अनि तल तटीय क्षेत्रलाई त्यहाँलाई सूचना प्रवाह गर्नु पर्यो। भने पछाडि यो क्रियाकलाप गर्नैलाई पनि त्यो समय 2 घडी समय भनेको होइन, तपाईँ फुटबल हान्यो भने त्यो 48 मिनटमा 3 गोल हानिन्छ, तर बाढी आउँदैछ भनेर खोला किनारा भएको घरको छतमा भएको मान्छे निस्केर भाग्ने कुरोको यो सम्भव हुँदैन हेर्नुहोस्। अनि अर्को कुरो, आम जनतालाई खोलो नर्मल हुन्छ, पानी फुटेर ठुलो बाढी आउँदैछ अरे भने पछाडि बाढी हेर्ने उनीहरूलाई के हुन्छ, खोलो बाढी ठुलो आउँछ कत्रो आउँछ होला, यो खोलोभरि आउला, फिलिङ्स कति हुन्छ, अझ नाङ्ला अलिकति भने उसलाई के फिलिङ्स हुन्छ भनेदेखि मेरो घरसम्म त जिन्दगी आएको छैन, हाम्रो घर त धेरै माथि छ भन्ने हुन्छ। जस्तो मेलम्चीमा पनि भएको त्यही हो, यो मान्छेलाई यति माथिसम्म आउला भन्ने एक्सपेक्ट गरेको हुँदैन। त्यसमाथि पनि आजको बाढीको बहाव आएको तपाईँले देख्नुहुन्छ भने नदीलाई त तपाईँको धागोको डोरो जत्रो बनाएर त्यो बाढीको जुन भिडियो हेर्नुहोस्, पहिला त्रिशुली नदी तरिसक्नु हो, त्यो पनि बर्खाको भदौको त्रिशुली, त्यो त्रिशुली नदीलाई मा त्यो मोबाइलमा खिच्या फोटोमा यत्रो त्यो माथिबाट आएको बाढी र त्यो खोलो हेर्दै गर्दाखेरि त खोलो त सुकिया ठाउँमा आएको हो कि भने जस्तो छ। त्यसरी उर्लेर तपाईँको 50 मिटर माथिसम्मको तीन तले 4 तले घर एकैचोटि छोप्ने गरी सुनामी आयो जस्तो
हो, कहाँ त्यो अध्याय गाउँ त कहाँ चार तले कति तले छ त्यो, कति ठुलो छ त्यो बोर्डरको देखियो नि सिसिटिभी।
हो। कति ठुलो छ बोर्डरको हेर्नुहोस् है, त्यत्रो
त्यहाँ मान्छे तपाईँको अब भाग्दा भाग्दै कति थोरै बाँच्न सफल भयो अथवा भाग्दा भाग्दै माथिबाट छ्यापै पाऱ्यो देखियो नि।
कति गयो गयो त्यो गयो होइन।
त्यो बिल्डिङभित्र कति थिए मान्छे,
अब सुन्नुहोस्, त्यो कति त्यो मानवीय क्षतिको र त्यो भौतिक क्षतिको त कुरै नगरौँ, भौतिक क्षति त पुनर्निर्माण हुन्छ होइन, त्यसलाई मानवीय क्षति त हुँदैन।
मानव त फर्केर आउँदैन।
त्यत्रो त्यो बहाव जुन त्यत्रो नाघेर आएको छ त्यसमा तपाईँको कुनै एउटा व्यक्तिको बसको कुरो होइन। पक्की पुल तपाईँको फुल उठाएर बोकेर गएको छ बाढीले, पक्की पुल बिम मात्रै कति अग्लो हुन्छ, खोलाले त जाबो एउटा ढुङ्गो बगाउँदैन भन्ने ठाउँमा तपाईँको पुलमा बनेको बिम एउटा स्पानबाट अर्को स्पानसम्मको 20 मिटर 25 मिटरको त्यो बिम कम हुन्छ, त्यो कति टन कति टिपर रोडा राखेर बन्छ त्यो। त्यो चिज उचालेर बगाएको हेर्नुहोस् त कति इजिली। एआईमा अहिले नेपाल बनाउँदै गरेको ठाउँमा त्यो बालनले लिएर गएर पुल बनाएको हुन्छ नि, टक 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 पन्छाएर ठक्क राखे बनाएर केटाहरूले हाल्छन् नि त, बाटो चौडा बनाएको उ गरे विकास गरेर देखाउँछन् नि। त्योभन्दा पनि इजिली बोकेर हिँडेको छ तपाईँले। पुल जस्ता तस्तै छ, त्यहाँ छँदैछ, माथिबाट पुल आयो आयो भन्ने बित्तिकै छुन पाएको छैन, कुरुक्क जुरुक्क बोकेर खुरुक्क हिँडेको छ भने अब यस्तो बहावलाई सिडिओले एकैचोटि भेटिँदैन। जति तल त्यति क्षति कम पनि, मानवीय क्षति कम होला, भाग्न भ्याएका होलान्। किनभने यो त सूचना तपाईँ 9 बजे आइसके पछाडि 12-1 बजीसम्म मात्रै मुगलिनतिर पुग्दाखेरि मलेखु पुग्ने बेला त तपाईँको त धेरै पछाडि पुगेको छ नि त बाढी, होइन?
हो,
तर माथिल्लो क्षेत्रमा चाहिँ तपाईँको बाढीको हो सिडिओले त्यो सर्कुलेसन गर्न भ्याउने अवस्थै थिएन, थियो र?
त भ्याउने स्थिति भएन।
अनि सर्कुल भए पनि जम्मै मोबाइल हेरेर बसिरहेका हुन्छन्। अस्ट्रेलिया जस्तो विकसित देशले अस्ति 27 गतेलाई नेपाली समय अस्ति होइन कि 27 तारिक हो, हेर्नुहोस् है, एकैचोटि आलम बच्छ भनेर भनेको थियो एउटा समयमा। तपाईँहरू नआत्तिनु होला, देशमा जनतालाई आपत पर्दाखेरि अलर्ट दिनका लागि टेस्ट गर्दै थियो भने हामी कहाँ त के को अलर्ट न सलर्ट। जब मैले चाइनाबाट आएको सूचना 48 मिनट अगाडि चाइनाले दिएको सूचना पाएको हो हाम्रो सिडिओले। हामीसँग के थियो? अर्को मोबाइल हाले मान्छेलाई यो यता भयो त्यता भयो भने पछाडि एकचोटि तपाईँको भीषण बाढी आयो अरे भन्ने बित्तिकै ठुलो बाढी आउँछ अरे भने पछाडि कतिपय मान्छे त ठुलो बाढी हेर्नलाई देख्नु भएन, अहिले तल सिलिन्डर बोक्नु कुदेका मान्छेहरू के को त्यो तपाईँको मान्छेको मती त्यस्तो हुन्छ, कहाँ कति भन्ने कुरो नि।
त्यो सिलिन्डरदेखि सारा त रहरकै बाध्यता हो त्यो।
बगे पछाडि चाहिँ आहा बिचरा भन्नु पऱ्यो, नबगन्जेल त उसलाई सिलिन्डर पायो भनेदेखि आजभोलि ग्यास नपाएका बेला भरि सिलिन्डर पाउने मान्छे त आमामा बाघ मारे जस्तो हुने भयो। त्यो खाले मानवीय प्रविधि छ। आज त कोही भाग्न सक्ने अवस्थै थिएन, हेर्नुहोस्, भाग्ने ठाउँ थियो र भने हेर्नुहोस् है, त्यो अवस्थाको त्यो क्षति भएको छ। त्यसले गर्दाखेरि यो व्यापक विडम्बनाको छ, यसलाई राजनीति नगरौँ।
यो अन्तर्राष्ट्रिय, यो त चीन नेपालको कुरा पनि जोडिरहेको छ कि मान्छेले।
यो सबैभन्दा पीडा छ। के त्यहाँ छोड्नुहोस् त्यस्ता यी अहिले के आमा हिजो त्यहाँ सूचनाले आजसम्म बाढी आउन लाग्दैन क्या त्यहाँबाट चाहिँ
चीनले त सूचना हिजै दिएको थियो भन्ने कुरा पनि छ। तर 2025मा पनि नि यस्तै बाढी आएर 10 जना मान्छे मरेर 19-20 जना बेपत्ता भएको भन्ने घटना हामीले देखेको थियो।
त्यो बाढी हो।
अब यो क्षेत्र अलिकति बढी नै प्रभावित अझै पनि हुनसक्छ।
यो क्षेत्र हामी हिमाली क्षेत्रमा बसेका छौँ। तपाईँहरूलाई पहिला पनि मैले भनेको थिएँ, हामी जहिले पनि उत्तरबाट हामीलाई जहिले पनि समस्या छ। हामीहरूका उत्तरी हिमताल फुट्ने सम्भावना, राजनैतिक रूपमा पनि हामीलाई उत्तरको हिमतालले हामीलाई समस्या बनाउँछ, उसको पनि हाम्रो राजनीतिक हाबी छ। हामीलाई पश्चिमबाट जलबाष्प आउँछ त होइन, जलबाष्प होइन आउँछ। अनि हामीलाई प्यासिफिक ओसनबाट पनि हाम्रो न्यून चापीय वायु नेपाल प्रवेश गर्छ। यो बेला तपाईँको जनजीवनलाई अप्ठ्यारो परेकै छ, जहिले पनि पर्छ पर्दैन, सामान्य चल्दैन। र हामीलाई यो तिनटैको जरुरी पनि छ, किनभने पानी परेन भने एकै साल खडेरी लाएर हाम्रो भोकमरीले कति मान्छे मर्छौँ। पानी पऱ्यो भनेदेखि पानी पर्दाखेरि त बाढीले हामीलाई 100, 500, 200, 500 मान्छेहरू, यो त व्यापक हो, तर 200-400 मान्छेहरू जहिले साल पनि हामीलाई बर्खा बाढीमा परेर कहिले कता कहिले कता बाढी पहिरोले लगेकै छ। अब यस्तो घटनाहरू घट्दै जान्छ। यो चाहिँ अब परिकल्पनीय होइन, अपरिकल्पनीय हो। र त्यहाँ हामीहरूको गेजुवाको जस्तो ठुलो ड्याम भएर त्यो ड्याम फुटेर आएको पनि होइन, किनभने त्यहाँनिर चाइनाको क्षेत्रमा पनि हाइड्रो पावरको त्यत्रो ठुलो त्यो गतिविधिहरू त्यहाँ भयो जस्तो हामीलाई लाग्दैन होइन। तिब्बतमा त डेफिनेटली हिमाली क्षेत्रमा त आबादी नै कम छ। अनि त्यसपछि गएर तपाईँको यहाँ अहिले हिमतालहरू फुटेर आउने अथवा हिम नदीहरू हिम पहिरो हो चाहिँ, हिम पहिरो गए पछाडि त ठुलो पहिरो गयो भनेदेखि त एकैचोटि तल आउँछ नि त। तल आए पछाडि तपाईँले तल त नदीको बहावलाई त त्यसले थुन्छ।
अब यहाँ आज
अनि सुन्नुहोस् है, अनि सुन्नुहोस् के हुन्छ भने अब एउटै नदी मात्रै आउने ठाउँ भइदिएको भएदेखि चाहिँ नदीमा बहाव घटे पछाडि तल बस्ने तटीय क्षेत्रको मान्छेले अनुमान लगाउन सक्थ्यो। तर यो बर्खाको नदीमा के हुन्छ भने भीषण ठुल्ठुला नदी दुईटा जोड्दाखेरि पनि उत्रै देखिन्छ। तपाईँ हामीले याद गरेका छौँ नि त, बाटा जाँदाखेरि याद गर्छौँ हामी त्रिशुलीलाई देख्दाखेरि कत्रो नदी देख्छौँ हामी, यो त्रिशुली हामी गल्छी पुग्ने बित्तिकै।
तर हामी तल गएर मलेखुबाट तल जाँदाखेरि मर्स्याङदी मिसिसक्दाखेरि पनि त्रिशुली त हामी उत्रै देख्छौँ। भने पछाडि तलमाथिको त्यस्तो खासै फरक देख्दैनौँ नि हामी। पानीको लेभल चाहिँ माथि आएको हुन्छ, हेर्नुहोस्, गहिराइ बढी हुन्छ, तर पानीको मात्रा देखिने यत्र त त्यति नै हो नि त हाम्रो। बर्खा कति माथिसम्म आउँछ, हिउँदमा कति तलसम्म जान्छ, हामीले देख्ने त्यही हो, बर्खाको घेरो देख्छौँ त्यति हो। भने मान्छेले बाढी सबैभन्दा ठुलो बाढी आउँदाखेरि त्यहाँसम्म पुगेर छ भन्ने अनुमान गर्ने न हो। भने आज अनुमान परिकल्पनाभन्दा बाहिरबाट गएको छ। यसले नेपाललाई बडो धेरै ठुलो क्षति पुर्याएको छ, तपाईँ हामीलाई त मर्माहितै बनाएको छ र धनजनको भीषण क्षति भएको छ, जनको पनि भीषण क्षति भएको छ। यद्यपि अहिलेसम्म त थ्याङ्क आइपुगेको छैन। मिसिङ गरेका मान्छेहरूको नि हजारौँ मान्छेहरूको अहिलेसम्म मिसिङका सब ठाउँ ठाउँबाट आएका सूचनाहरूलाई जोड्ने भनेदेखि हजारौँको सङ्ख्या पुगिसकेका छ होइन। अब काहीँ 60 जना भएका, काहीँ 70 जना भएका, काहीँ विद्यालयका 1600 विद्यार्थी भएका विद्यार्थीहरूमध्ये को को कता कता पुगे, त्यो त्यसको टुङ्गो काहीँ केही छैन।
अब विद्यालयको कुरा त्यो टुङ्गो छैन।
बस्ती बस्ती पुरै गएको छ होइन। बिहान 8-9 बजेको टाइममा भनेको खाना खाने टाइम हो, प्रायः घरमा मान्छे हुन्छ होइन। बजार एरियाहरू झप्पलक झप्लक हान्दै गएको छ होइन। घर नदीभन्दा धेरै माथि, त्यहाँ पनि घर पनि 3-4 तला भएको ठाउँ, मान्छेले तपाईँको सामान्य मान्छेहरूको सुरक्षित बस्नु भन्ने सूचना आउँदाखेरि पनि तपाईँहरू सुरक्षित बस्नुहोस् है, ठुलो बाढी आउँदैछ भने पछाडि सुरक्षित हुनु त घरभित्रै छिर्ने होला त होला नि, घरै उडाइदियो।
ढोप छोप्दै गएको
यसले गर्दाखेरि तपाईँको यसपालिको यो मान्छे जोगिउने गरी नै आएको बाढी छ, हेर्नुहोस् है, भीषण बाढी त्यस्तो किसिमले आएको छ। त्यो भएको हुनाले अहिले कसैले कसैलाई दोष दिने भन्दा पनि यो विपदलाई फेस गर्ने चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ होइन। जिम्मेवारीमा जो भएको भए पनि भएको त वितण्डा त्यही हो होइन। जिम्मेवार भएको मान्छेलाई दोष देखाउन पाइन्न, किनभने उसले बेलैमा व्यवस्थापन गर्न पर्ने भन्ने यो डाइभर्सियल रिस्क होइन, यो अनड्राइभर्सियल रिस्क हो। मैले भने तपाईँहरूसँग बेला बेला भन्थेँ नि, सुकुम्बासी समस्या समाधानको मोडालिटी यो होइन है, यो होइन। सुकुम्बासी बनाउने हामीलाई दैविक प्रकोप छ, हरेक साल सुकुम्बासी जन्माउँछ, बनाउँछ मान्छेलाई।
अब आजबाट देखियो नि त्यो, यो अवस्था
त्यो कति भयो अब भन्नुहोस्, भन्यो कि भएन, भयो कि भएन? अब कतिलाई अब पूर्जा छ, पूर्जा हो र नक्सा, घर नक्सा पास गरे घर पनि देखिन्छ अब सरकारी रेकर्डमा मालपोत कार्यालयमा जाँदाखेरि, तर उसँग केही छ यस्तो कुरोहरू छ।
दयनीय भयो। हो छ केही छैन मालपोतमा जाँदाखेरि, तर केही छैन। अनि यो के यो यो यो
त्यो भएको हुनाले हामीले फरक किसिमले दीर्घकालीन सोच बनाऊ भनेर मैले यो बस्तीमा पूर्जा नबाँड पूर्जा नबाँड भनेको कारण सरकारलाई यो यसकै लागि हो। अर्को कुरो म तपाईँलाई भन्छु, अब के गर्ने, यो अहिले के भयो, यो कसरी भयो भनेर भनौँ भनेदेखि हुँदैन।
भइसक्यो अब
भइसक्यो त गइसक्यो, अब सक्यो, त्यो कसैका भएको रुनी कराउने केही गरेर पनि केही हुनेवाला छैन। अब 1-2 दिन पछाडि पीडा भनेको पीडितलाई मात्रै हो। 2 दिन पछाडिको समस्या सोद्धा कसैले मर्माहित भई भन्ला, आँसु निकाल्न ग्लिसरिन हाल्नुपर्छ आँखामा, आउँदैन। तर कसैका अब आँखाको आँसु सिद्धिएर उभायो भने मात्रै हो, नत्र रोकिनेवाला छैन कति परिवारको त्यहाँ अहिले छ।
छैन।
अर्को कुरो सबैभन्दा ठुलो वितण्डा के छ भने नि, अब त्रिशुली क्षेत्रको त्यो बाटो जुन हामी केरुङसम्म जान्छौँ नि, त्यो क्षेत्रका ती बजारहरू, ती बस्तीहरू, ती होटल लजहरू यी सबै छ नि, फेरि त्यहाँ त्यो आकृति आउनलाई दशकौँ लाग्छ, दशकौँ। किनभने त्यहाँ देशका जुनसुकै कुनाका पनि मान्छेले गएर घडेरी किने होइन, एक आध मान्छेहरू मात्रै बाहिरबाट गएर त्यहाँ घडेरी किनेर व्यापार व्यवसायले गएका मान्छेहरू ती घडेरी किनेर होलान्, नत्र त्यहीँको स्थानीयले कहाँ जहाँनिर बाटो आयो, जहाँनिर कमाइको स्रोत भयो, त्यहाँनिर आएर बजार बसाएको हो।
हो त,
त्यो मान्छे यहाँबाट काठमाडौँमा चाहिँ होइन 77 जिल्लाबाट मान्छे आएर घडेरी किनेर घर बनाउँछ होइन। अनि तपाईँका क्षेत्रीय सहरहरूमा पनि तपाईँको भेगीय मान्छे छ, जस्तो डडेलधुराको तपाईँ होइन महेन्द्रनगर हेर्नुहोस्, होइन वीरेन्द्रनगर हेर्नुहोस्, तपाईँले त्यो तल बुटोल हेर्नुहोस्, त्यो भेगीय मान्छेहरू बुटोलमा सबैभन्दा बढीको तपाईँको चाप कसको भेट्नुहुन्छ तपाईँले? स्याङ्जा, गुल्मी, पाल्पाबाट झर्या मान्छे होइनन्, कोही काठमाडौँ कोही त्यता हो कि होइन। अनि तपाईँको विराटनगरतिर झर्दाखेरि ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम, यतैबाट होइन, झर्या त्यहीँबाट होइन भने।
एकदम।
अनि तपाईँको जनकपुरतिर हेर्नुहुन्छ भने तपाईँले कहाँबाट खोटाङ, ओखलढुङ्गा, त्यही होइन। भनेपछि हरेक सहरलाई नारायणघाट चितवन जाँदाखेरि तपाईँको गण्डकीको गोर्खाको मान्छे चितवन झरे होइन, पोखराबाट चितवन आइपुगे होइन मान्छे, ढिक्रो पोखरातिर झरे होइन प्रचण्ड।
हो,
भने यो अवस्था त्यहाँ रहन्छ भने त्यहाँ त मान्छेहरू त त्यहीँको स्थानीय ठिकेको मान्छेले बनाएको थियो नि त। आज त ऊ पनि छैन। अब घर बनाउने मान्छे को? अनि त्यहाँ सहर र बजार नभए पछाडि त्यो बाटो हिँड्दा पट्यार लाग्ने छेडा आउँछ कि आउँदैन? दिनभरि नभेटिने ठाउँ, खोला किनारको बस्ती, किनारका बस्ती जम्मै होइन विध्वंस। अब त्यहाँ बनाउने घर बनाउने मान्छेहरू अलिअलि त्यसकै माथिका डाँडाकाँडातिर बसेका मान्छे थिए, तिनी मान्छेले तल आएर व्यवसाय गरेर बिस्तार अमानत सिर्जना गरेको थियो। अब त्यो अमानत सिर्जना गर्ने मान्छे पनि छैन, त्यो अमानत पनि छैन छ। अनि भने पछाडि अब त्यो हाइवेमा त्यो बाटो जाँदैखेरि पनि सन्नाटा हुने भयो। अब यो विध्वंस धेरै ठुलो क्षति छ हेर्नुहोस् है। त्यो के यसलाई भन्छ के अतुलनीय क्षति कि अरू के अरे हाम्रो हो अपूरणीय क्षति भनिन्छ नि। हो, यो अपूरणीय क्षति चाहिँ आज भएको हो। कुनै नेता मर्यादिन, ओहो हाम्रो नेता मरो अपूर्णीय क्षति भयो भन्थे, के को अपूर्ण? त्यो त नेताको ठाउँमा त नेता पूर्ण भएर आइहाल्दो रहेछ नि, होइन? तर यो अपूर्ण, यो चाहिँ अपूरणीय क्षति हो, यसलाई पुरा गर्न सकिन्न, नसकिने क्षति भएको छ। यो साह्रै मार्मिक छ। तर अब एउटा कुरो म आज भन्छु, मैले पटक पटक यो शब्दहरू उठाउँदै आएको छु, मैले भूकम्पको राहतको कथाहरू गर्दै लिएर गएको छु। सिङ्गल एकाउन्ट सिस्टम आज हेर कस्तो कति इजी हुन्थ्यो आज। आज त्यो तटीय क्षेत्रमा भएका जनताको भूकम्पले गयो भने भूकम्पमा पीडितहरूको हेर्नुहोस्, पीडितहरूको भूकम्प नजाँदा यो बाढी पीडित जाँदाखेरि अहिले बसेर लाइन बसेर त्यहाँ बसेर मान्छेहरूलाई स्थानीय निकाय त्यहाँ बसेको राज्यको पदाधिकारी गएर तिनीहरू एउटा जेनेरेटर खोलेर होइन त्यहीँनिर ब्याट्री चार्ज गर्ने ठाकेर एउटा जिपिएस मेसिनहरू राखेर सरर लिएर गएर सबैलाई एक एकवटा खाता थियो भनेदेखि तपाईँको पीडितहरूको नाम टिप्दै अहिलेको अहिले 50,000का दरले हामी त्यो खातामा हालिदिन सक्थ्यौँ राज्य कोषबाट। अहिलेको अहिले सकिन्छ कि सकिन्न? कर्मचारीबाट 2% पैसा र पेट्रोलियम पदार्थबाट 2% पैसा छुटाउने भनेदेखि अहिलेको अहिले राहतको पैसाको प्याकेजको काम बन्छ, हामीलाई कसैले अनुदान दिनु पर्दैन।
त्यही त यो 2 खरब अनुमानित क्षति भयो।
दियो भने सजिलो हुन्छ। सुन न, त्यो जतिसुकै होस् मतलब भएन, मलाई पहिला बाँच्ने मान्छेलाई चाहियो। अब पनि त्यो मलाई भूकम्प पीडिता गरे जस्तो गर्छौ भने तिमीहरूको राहतको प्याकेज चाहिँदैन भन्छु मैले। Now days भोलिबाट झोलामा सामान बोकेर गएर बाँड्ने होइन, त्यहाँ जनतालाई लिएर गएर नगद लिएर जाऊ, ट्रकका ट्रक सामान लिएर जाऊ, बाटो बिग्रेको ठाउँमा हेलिकप्टरबाट सामान लिएर जाऊ, अनि जनतालाई 30,000, 40,000, 50,000 कति सकिन्छ त्यो पैसा नगद उपलब्ध गराइदेऊ र उसलाई नेसेसरी चिजहरू किन्छ उसले, सामान्य जीवनयापनको लागि चाहिने चिजहरू किन्छ उसले। यसरी राहतलाई प्रभावकारी राहत वितरण हुन्छ। होइन अब जो पाए त्यसले भूकम्पको जस्तो जम्मै ट्रकका ट्रक सामान लिएर जाने, लाइन बसेर मान्छेलाई बाँड्ने, सिद्धिए पछाडि घर फर्किने। त्यस्तो गऱ्यो भनेदेखि कसैका घर 17वटा तिरपाल, कसैका घर 7वटा 7 भर चामल हुन्छ नि, होइन? यस्तो गराउनु हुँदैन। राज्यले देऊ चामल पिठो जे जे लिएर जाने मान्छेले नाफा नखाइकन कति सब्सिडी दिएर जनतालाई दिन सक्ने हो। त्यो खरिद गर्ने भनिसके पछाडि चाहिँ के हुन्छ भने नि तपाईँको अनावश्यक किन्दैन। सितै दियो भने के गर्छ मान्छेले, अनावश्यक थुपार्छ, कसैले पाउने कसैले नपाउने हुन्छ, पैसा बराबर जान्छ। अनि उसको लत्ता कपडा छैन, हेर्नुहोस् अहिले उसँग सुत्ने ठाउँ छैन, खाना पकाउने भाँडाकुँडा छैनन्, के चाहिँ अभाव, जम्मै चिजको अभाव छ होइन। अब सामान्यतया तपाईँ एउटा कोठामा काठमाडौँमा आएर कोठा भाडामा लिनुभयो भने भाडामा लिएको कोठामा भित्र छिर्दाखेरि तपाईँले बेलुका त्यो कोठामा बस्न हुन लायक बनाउनका लागि तपाईँलाई 40-50 हजार रुपियाँ पैसा चाहिन्छ कि चाहिँदैन? त्यो बराबर पैसा राज्यले तत्काल उनीहरूलाई देऊ। जनताले कहाँ कहाँबाट सहयोग गर्न सक्छन् गर्छन्, त्यो सहयोग गर। अर्को मैले भने नि पेट्रोलियम पदार्थबाट 4 रुपियाँ पैसा राखिदेऊ, एक महिनामा 1.5 अरब रुपियाँ पैसा जान्छ, 30,000 घर जति पर्छन् होला मोटामोटी, मैले बढी व्यापक परे 30,000 घर पर्छन्, त्यो पनि पर्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् सङ्ख्या, किनभने 8 लाख परिवार 14वटा जिल्ला भूकम्पले ग्रस्त हुँदाखेरि डाँडो काँडो खोल्सो काठमाडौँ ललितपुर भक्तपुर सुद्धा जोडेर घना अवधि भएका बस्तीहरू सुद्धा जोड्दाखेरि जम्मा 8 लाख परिवार भूकम्पमा कोले प्रभावित परिवार भनेर रजिस्टर भएको छ त्यसमा। त्यसमा कतिले छोरोको नाममा स्वास्नीका नाममा सुद्धा हाले, ओभरल्यापिङ सुद्धा छ भने यो देश जम्मा 70-72 लाख परिवारले बनेको देश हो। 70-72 लाख परिवारमध्ये यो तिनवटा जिल्लाको पनि त्रिशुली नदीको तटमा मात्रै बसेका कति परिवार होला? 30,000, 35,000, 50,000का दरले दिँदा कति आउँछ? 1.5 अरब, 150 करोड होइन?
हो,
150 करोड रुपियाँ पैसा जाँदाखेरि 1.5 अरब रुपियाँ पैसा राहत बाँड्दा राज्यलाई 1.5 अरब रुपियाँ पैसा कुनै पनि ठुलो कुरो होइन। तपाईँले 4 रुपियाँ पैसा पेट्रोलियम पदार्थमा राख्यो भने एक महिनाको 4 रुपियाँ हो। अब जनताले फेरि मार पार्ला भन्ला, मैले महिनामा 15 लिटर पेट्रोलियम पदार्थ खपत गर्छु भने मेरो तर्फबाट एक्स्ट्रा 60 रुपियाँ पैसा गयो। 60 रुपियाँले मलाई के फरक पर्छ? अस्ति बिहान मैले तेल हाल्दा दिन 220 रुपियाँ लिटरले हाले आउँ। त्यस पछाडि तेलको भाउ अन्तर्राष्ट्रिय बजारमा घट्दाखेरि हामीले 100 तपाईँको 70 80मा 70 पनि नपर्ने रेटमा आइसकेको थियो। तर हामीलाई नेपाल सरकारले 197 रुपियाँ पैसा लियो, 20 रुपियाँ मात्रै भाउ घटायो, अरू पैसा त उसैले राख्यो नि। उसले राख्दा हामीले केही बोलेको छैन भने 4 रुपियाँ पैसा ती जनताहरूलाई दिने भनेर भोलि बिहानदेखि भोलिको रेट परिमार्जन गरेर भोलि बिहानदेखि 4 रुपियाँ पैसा हालिदेऊ न, केही फरक पर्नेवाला छैन। जसले कन्ज्युम गर्छ त्यसबाट जान्छ, नगर्नेकोबाट जाँदैन। कसैले महिनामा 10 लिटरले महिनालाई पुग्ने मान्छेहरू छ भने त्यसको 40 रुपियाँ जान्छ, कसैको कति 100 150। त्यसमाथि अर्को के छ, अब आइओसीले रेट बढाएर पठाइदियो भनेदेखि त बढाएर हामीलाई पर्सि बिहान त रेट बढाइदिने हो नि त सरकारले, त्यो हामी तिर्न तयार छौँ होइन। भोलि घटेर आयो, नघटाउँदा आज हालेको छ मैले 197मा 200 रुपियाँमा, भोलि नघट्दा के फरक पर्छ मलाई 200मै रेट बस्दा आइओसीले घटाएर ल्याइदिएको रेट, त्यो पैसा लिएर गएर राखौँ। 50,000का दरले हरेक पीडितहरूलाई लिएर गएर दिउँ। कति पीडितलाई त दिनै पर्दैन हो, कति पीडितले त्यो सरकारले दिने राहत त्यागिसक्यो। सिङ्गो परिवार बगेका ठाउँमा कसलाई दिने राहत तपाईँ? सिङ्गो परिवार परेको छ कि छैन त्यहाँ अहिले? आज सिङ्गो परिवार परेको ठाउँमा राहत कसलाई दिने?
मजाले मजाले हो।
हेर्नुहोस् है, त्यसकारण 1-1.5 अरब रुपियाँ पैसा जति पर्छ होला होइन। कर्मचारीहरूलाई पनि एक दिन बराबरको त्यो पैसा कटाइदिँदाखेरि, आधी दिन बराबरको दिँदाखेरि उनीहरूलाई पनि केही आपत्ति मान्नेवाला छैनन् यो पीडामा। जनताले पेट्रोलियम पदार्थको कन्ज्युम गर्दाखेरि 2-4 रुपियाँ पैसा त्यो पनि आपत्ति मान्नेवाला छैनन्। इमान्दारीपूर्वक गरिदेऊ, कसैले माग्नु पर्दैन, त्यो पैसा लिएर गएर देऊ। र अब उद्योग धन्दा व्यवसाय गरेका मान्छेहरूलाई तपाईँहरू मान्छेका दैनिक उपभोग्य वस्तुहरू कति सक्नुहुन्छ त्यहाँ लिएर गएर हाट बजार लगाइदिनुहोस्, नाफा नखाइकन बेचिदिनुहोस् होइन, नाफा नखाइकन बेचिदिनुहोस्, ढुवानीबाट डिस्काउन्ट दिनुहोस् तपाईँलाई दया लाग्छ भने, तर क्यास नलिई सामान नदिनुहोस्। अनि त्यो क्यास त्यो व्यक्तिलाई नपार्नुहोस्, पीडितलाई राज्यले हालिदिनुहोस् 30-40 हजार रुपियाँ पैसा, 50,000 कति। त्यो भयो भने तपाईँको महिनौसम्मको व्यवस्था हुन्छ। एक महिना पछाडि मान्छेलाई एक महिना पछाडि छुट्टै मनोबल बढिसकेका हुन्छ, अनि त्यो तयारी हुन्छ। अनि अर्को राहतका प्याकेज कसरी जाने हो, धेरै पटक यस्ता पीडाहरू हामीले धेरै भोगेका छौँ, मेलम्चीमा भोगेका छौँ। हामीले परारको साल तपाईँको ताप्लेजुङ पूर्वमा यस्तै भएका छन् होइन।
खुर्कोट त्यस्तै भयो।
रोसीकाण्ड हुँदाखेरि हामीले त्यही बिहोरेका छौँ, भदौ 12मा यस्तै घटनाहरू हामीले बिहोरेको छौँ, भूकम्पमा हामीले बिहोरेका छौँ, त्यो के अरे त्यो कोभिडको समयमा हामीले यो बिहोरेका छौँ।
यसबाट के एउटा कुरा चाहिँ नि, जस्तै खोलो जोखिमयुक्त खोलाको छेउमा घरहरू ठुल्ठुला खर्च गरेर लगानी गरेर बनाएका ठुल्ठुला बिल्डिङहरू बनाउनु उपयुक्त हो एक हिसाबमा।
यो होइन अकर्मण्य सरकार भएको हुनाले मैले त तपाईँको कति ठाउँमा म अलिकता हाँसो र जो ठटौली पाराले भन्छु, मैले यो भन्नु बाध्यता छ। म मुकुन्देदेखि प्रभावित भएको मान्छे हो।
जस्तै यहाँ सुकुमासीहरूले यहाँको खोलाको छेउको गर्दा कति वितण्डा भयो होइन?
सुन्नु सुन्नु मलाई थाहा छ नि, जहाँ पनि वितरणा भएछ नि। म मुकुन्देकोबाट प्रेरित मान्छे हुँ। मुकुन्देको एउटा चिज मलाई मन परेको, मुकुन्देको बोल्ने शैली छ नि, त्यो ठेट नेपाली र भुइँ मान्छेले बोल्ने बुझ्ने छ। त्यसकारण मुकुन्दे सामाजिक सञ्जालमा भाइरल छ। मुकुन्देलाई कतिपय मान्छेले मनोरञ्जनकै निम्ति पनि सुन्छन् र त्यहाँ मुकुन्देका मुखबाट कहिलेकाहीँ गम्भीर कुराहरू पनि प्रस्तुत हुन्छन्।
त्यसकारण मैले यो ठट्टौली पारा प्रयोग गरेको, यसलाई मैले मुकुन्द साहित्य प्रयोग गरेरै बोल्छु भनेको। पहिला मैले पोस्ट कि पोस्ट चाहिने हेर्नुहोस्, कि हैसियत चाहिने, कि पद हुनुपर्ने होइन। मैले 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउनुपर्छ भनौँ भनेदेखि यो बौलाले के भनौँ भन्ने, यही शब्द एक वर्षभित्र हामी 500 र 1000को नोट चाहिँ बजारबाट विस्थापित गर्छौँ भनेर बालेन शाहले भोलि बिहान बोल्यो भने नि 52 लाखका 52 लाख, वाह कति राम्रो कार्यक्रम ल्यायो भनेर उफ्रिदिन्छ। यो पात्र हेर्छ मान्छेले। त्यसकारण धेरै मान्छेले सुनोस्, मजाककै आधारमा नि सुनोस् र एकचोटि हो कि क्या हो भन्ने लागोस् र समय लाग्न सक्छ, जनतालाई सम्झाउँछु भनेर मैले त्यो भएर ब्यानर बोकेर 193 दिन बसेँ म माइतीघर मण्डलामा। आज कति काम लाग्थ्यो यो सिङ्गल एकाउन्ट सिस्टम भएको भएदेखि। आज प्रधानमन्त्रीले के भन्न पाइन्थ्यो भने नि, प्रत्येक बाढी पीडित क्षेत्रका जनताहरूलाई सिफारिस त्यहाँबाट तत्कालै गएर सिफारिस पीडित मान्छेहरू दुईजना राखेर भन्ने बित्तिकै उसको खातामा 50,000 रुपियाँ पैसा राखिदिनु र बैङ्कहरूले उक्त रकम शोध भर्ना लिन राष्ट्र बैङ्क आउनु भनेको भए राष्ट्र बैङ्क आउनै पर्दैन। उतिखेरै राज्य कोषमा अस्ति उठाएको रिपोको पैसा लिएर गएर भर्र बाँडिहाल्ने, जनतालाई पुगिहाल्यो। अब त्यो रिपो उठाएको पैसा तिर्नलाई एक महिनाभित्र तिर्ने होला नि त हामीले। एक महिनाभित्र तेलको भाउ 4 रुपियाँ बढाइदेऊ, थप्देऊ, भोलि बिहानै थप्देऊ, म तिर्दिन्छु। म मात्र होइन, सबैले तिर्छ जनताले। तर त्यो जनतालाई 50,000 को प्याकेज जानु पर्यो, जनताले आफ्नो नेसेसरी सामान किन्नु पाउनु पर्यो। रात बाँड्ने काममा भनेर कसैले लिएर गयो भने कोही कपडा बोकेर जान्छ, हेर्नुहोस्, त्यो सिरो डहना हुन्छ, 3जना लाइन बस्छ, बाँड्न जाने मान्छेले चिन्दैन त होइन। मेरो बुवा हुन्न भन्छ, बुवा नि हुनुहुन्न, मेरो त आमालाई बगायो भनिदिन्छ। बाउ आमा छोरो तिनटै बस्छन्। अर्काले दिया त भने सिधै पाएको चिज लियोस् न त के होस् भनेर त्यहाँ नजिकै भएको छिमेकीले यस्तो पीडितलाई एक जोर बढी लिन्छ भने के फरक पर्छ भनिदिन्छ मान्छेले। हो, त्यही हो विकृति हुने। अनि त्यो गर्दैन, 3जना लाइन बस्दैन, बस्दै बस्दैन, घरमा 5जना भए 5जना लाइन बस्दै बस्दैन, घर पनि केही भएको हुँदैन, त्यहाँ खोला तटमा पर्या हुन्छ, जम्मै घर गएका छैन नि त, कतिपय घरहरू त सुरक्षित पनि छ नि त, क्षेत्रको हो नि त, ऊ ठाउँको त्यहीँको हो नि त, बाढीले बर्बाद बनायो मलाई भन्दै आउँछ नि त। त्यो मान्छेलाई त्यहीँ गए पछाडि लाइन बस्ने त्यहीँ आइपुगेको हुन्छ। अनि त्यो मान्छेलाई दिने कि नदिने यहाँबाट गएको मान्छेले चिन्छ, त्यो दिन्छ। अनि कसैका घरमा 4वटा सिरो होइन, अनि कसैको घरमा 5वटा डहना होला हो। अनि डहना हुने कहाँ ओछ्याउने हुने कहाँ ओढ्ने छैन, ओढ्ने हुने कहाँ ओछ्याउने छैन, एउटाले अर्कालाई दिँदैन। कसैको घरमा चामलै चामल, कसैको घरमा तिरपालै तिरपाल, कसैको घरमा दालमोट चिउरा, कसैको घरमा दाल चामल ऊ हुने कहाँ आएर धेरै, नहुने कहाँ आएर थोपै नहोला। जो अगाडि बसेर बलियो छ त्यसले पाउला। यो समानुपातिक वितरण हुँदैन। त्यसकारण राज्यले पैसा राख्नुपर्छ। मैले त्यही भएर सिङ्गल एकाउन्ट सिस्टम गरौँ। सिङ्गल एकाउन्ट सिस्टम भएको भनेदेखि आज बेलुका 6 बजेबाट रात कार्यक्रम बाँड्न सकिन्छ हो। आज बेलुकै 6 बजेबाट। अब राज्यले डाटा निकालेर त्यो जम्मै निकालेर कति पैसा दिने भनेर निर्णय गरेर, निर्णयबाट डिसिजन गरेर, त्यो डिसिजन पछाडि अर्थ मन्त्रालयबाट स्वीकृत गराएर हो, अनि त्यस पछाडि गएर भइभरि आउने खर्चबाट त्यहाँ लिएर गएर अनि जनतालाई दिने अनुदान बोकेर जाँदाखेरि त्यो दसैँ ताका हुन्छ हेर्नुहोस्। अनि दसैँ ताका त मान्छे त एडजस्ट भइसकेको हुन्छ, अनि दसैँमा रमाइलो गर्ने पैसाको रूपमा त्यसले परिणत हुन्छ। घर बन्दैन, केही गर्दैन।
तर अहिले त दसैँकै बेला यस्तो विपत्ति आइलाग्यो फेरि।
हो कि भन्नुहोस् न। भने यो कार्यक्रमलाई अगाडि तत्काल बढाऊ। मैले तपाईँलाई भूकम्पको राहतको कुराहरू गर्दा बाँड्दाखेरि भनेको छु मैले, हो राहत बाँड्नेका नाममा गरेका बदमासीहरू तपाईँलाई थाहा छ। त्यही नुवाकोट हो जस्ता हराएको होइन, त्यही नुवाकोटमा होइन जस्ता हराएको।
मजाले।
अनि त्यस्ता अवसरहरू किन दिनुहुन्छ? अवसर अफ हरेक व्यक्तिलाई राज्यले तेलबाट उठाएर दिन्छौ कि जनताले हालिदिएको चन्दाबाट दिन्छौ कि नाफा नहुने शर्तमा गैर नाफामूलक बनाएर प्रत्येक पीडितहरूलाई 30 देखि 40 हजार रुपियाँ पैसा विदिन 2 डेज भित्र राष्ट्र बैङ्कमा अस्ति उठाएर लिएर गएको रिपोको पैसा नाम्ला ढोका हालेर लिएर गएर भने पनि त्यहाँ लिएर गएर बाँड र त्यो जनतालाई राहत देऊ। त्यो राहत दिइसके पछाडि त्यसको शोध भर्ना राज्यसँग छैन भने जनतासँग आह्वान गर, तयार छ जनता होइन। प्राय प्रयोग गर्ने जनताले दिने त हो नि, गरिबले दिनु परेन त, गरिबसँग मोटरसाइकल छैन क्यारे त। कार चढ्ने मान्छेलाई त्यसले महिनाभरिमा 30 लिटर तेल हाल्छ भने उसको 4 रुपियाँ बढी दिँदाखेरि 120 जाने होइन। महिनाभरि 30 लिटर तेलले कारमा डुल्ने मान्छेको 120 रुपियाँ पैसा के, उसले खाने कफीको पैसा नि होइन नि हो।
हो।
त्यसमाथि अस्ति 20ले तिरेकै हो पैसा, 220 प्रति लिटर। डिजेल हाल्ने 235 तिरे हो कि हो कि भन्नु न, डिजेलभन्दा पेट्रोलभन्दा महँगो डिजेल भएको हो कि भने त्यो शुद्ध बिहोरिया थियौँ भने सो बमोजिमको रेट अहिले भाउ घट्या छैन त। हाम्रो गाडी भाडा बढेपछि तेलको भाउ घटेर गाडी भाडा घटेको छ हाम्रो, छ छैन नि। भने यो तिर्नलाई हामीलाई समस्या छैन, अप्ठ्यारो पर्दैन। यसरी लिएर जाऊ र त्यो कार्यक्रमहरू गर। मलाई सरकारलाई मेरो तर्फबाट यो सुझाव हो, प्याकेज राहत बाँड्दाखेरि नगद बाँड, सामान नबाँड, नगद सम्बन्धित हातमा लिएर जाऊ। र यहाँ एउटा मैले भूकम्पको पीडितको बेलामा भूकम्पको राहत बाँड्न भनेर म सिन्धुपाल्चोक गएको थिएँ। सिन्धुपाल्चोकमा राहत बाँडेर आउँदाखेरि हामीले पोका बाँडेको होइन, 400-500 बराबरको चिउरा र हो, 3-4 किलो चिउरा एकै ठाउँ खनाए, 2 प्याकेट दालमोट त्यहीँ खनाए, घुवार र मोले होइन, अनि एक एक मुठी जम्मैले झिके, घप घप खाए। मैले दिएको राहतले 1 घन्टालाई काम लागेन, म बाँड्न गएको ठाउँको राहतले 25 लाख रुपियाँ बराबरको शिवम सिमेन्टको हाम्रो गोयलले भूकम्पको राहत सिन्धुपाल्चोकलाई बाँड्न भनेर 25 लाख रुपियाँ पैसा कम्पनीबाट झिकेर दिएको थियो। 25 लाख बराबरको सामान किनेर हामीले पोका बनाएको 400-500 रुपियाँ बराबर पर्ने गरी पोका बनाएको थियौँ। एउटा पोकामा 400-500 पर्ने गरी भनेको हामीले 25 दुना 5000 पोकालाई पुगोस् भनेर क्या। त्यो पैसालाई त्यत्रो सामान बोकेर गएको होइन, फोर व्हिल गाडीहरू राखेर कम्पनीको गाडीहरू लिएर गएर राखेर लिएर गएको, बाँडेको त चाउचाउ बच्चाले खप्पा खाने बित्तिकै सिधिँदो रहेछ। चिउरा खनाएर एकचोटि खाए पछाडि दिउँसो खाजा टर्दो रहेछ, बेलुका भात खाने के भोक लाग्दैन। त्यस पछाडि म फर्केर आएर धुलीखेलमा फर्केर आउने बित्तिकै त्यहाँ टन्नै गाडीहरू गएर 10 चक्के गाडीहरू कुन कुन क्षेत्रमा जाने, सरकारले वान डोर बनाउने, एकैतर्फ जाने भएको हुनाले स्वीकृति लिएर मात्रै सिडिओ कार्यालयबाट समन्वय गरेर मात्रै राहत बाँड्न जानु भन्ने राज्यबाट उर्दी जारी भयो। उर्दी जारी भए पछाडि राहतका गाडीहरू लाइन लागेर सिडिओ कार्यालय अगाडि गएर बसे। हेर्नुहोस्, अनि त्यस पछाडि गएर म फर्केर आएँ। मैले के भने मलाई भित्र जान दिने कि नदिने भने प्रहरीले रोकेको थियो। मलाई दिने कि नदिने भयो, म यहाँ हो होला बचाउँ कि मलाई भित्र जान दिने भनेर मैले कराएँ त्यहाँ। त्यो कराए पछाडि ए जान्दे, एकजनालाई जान्दे, उहाँलाई जान्दे भनेर अर्को मान्छेले भने, प्रहरीको एसएसपी हाम्रो जिल्लाको, अनि त्यहाँ चाहिँ को गयो भने मुख्य सचिव पनि गएको, अनि हाम्रो मन्त्री हृदय त्रिपाठी, उनी मन्त्री थिए थिएनन् तर उनी थिए। अनि गए पछाडि मलाई त्यहाँभित्र छिरी मैले यो रात तपाईँ के भन्न आउनुभएको ल भन्नुहोस् भनेर सिडिओ साहबले भनेपछि यो रात जम्मै जहाँको त्यहीँ ठाउँको ठाउँ यहीँ राख्ने, अब यो बाँड्न पाइँदैन, यो बाँड्न पाइँदैन, म अहिले राहत बाँडेर आएको, यो राहत हुँदै भएन। अनि यो अर्काले लिएर आइसकेका राहत के अनि त बेच्ने, कसलाई बेच्ने, जसलाई खाँचो छ त्यसलाई बेच्ने। र सरकारले 25,000का दरले पैसा आजै खाता हालिदिने, आज हाल्ने कि भोलि हाल्ने, खाता हालिहाल्ने। जनतालाई 25,000का दरले पैसा दिने, त्यसले किनेर लानुपर्छ, त्यसलाई सित्तै दिने होइन। 25,000 सित्तै दिने, सामान सित्तै दिने होइन, सामान किन्नुपर्छ। यसले होइन कहाँ हुन्छ भनेर फेरि हृदय त्रिपाठीले के भने कहाँ हुन्छ, जाँड खाएर सिद्ध्याउँछ भनेर भन्ने। तपाईँ मलाई नसिकाउनुहोस्, भुइँचालाले घर भत्किया छ, घर भत्किया पैसा मेरो घर भत्किएर आएको पैसाले म जाँड खाउँ कि भाङ खाउँ? घर भत्किएर पाएको होइन मैले, घर नभत्किया भए पाउँथेँ, म जेसुकै खाउँ पैसै चाहिन्छ मलाई भने, त्यही भने पैसै चाहिन्छ। अनि यो सामान बेच्ने, बेचेर आएको पैसा फेरि राहत कोषमै हाल्ने, सिधै आएको त राहत कोषमा हाल्न पाइयो नि त, हाल्ने, थप राहत दिने। नभएदेखि पहिला दिए पैसा राज्य कोषमा पुग्दैन भने यसले भरताल गर्ने। यसले के गर्छ भनेदेखि तपाईँको, अनि त्यसो भने पछाडि कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ यो पीडामा आएर भनौँ, यसले के गर्छ म भन्छु तपाईँहरूलाई, यसले के फाइदा गर्छ म तपाईँलाई भन्छु, फाइदा सुने पछाडि मात्र कुरा गर्नुहोस्, होइन भने मसँग ठुला कुरा नगर्नुहोस्। 5,000को त्रिपालको बिल बनाएर पेस गरेर 1500वटा त्रिपाल किनेर बाँडेर 35वटा त्रिपालको पैसा क्वाप्पै खाने चाहिँ त्यो चाहिँ महान व्यक्ति, अनि आफ्नो घर भत्के बापत आएको राहतले जाँड खाने मान्छे चाहिँ खराब, यो हुन सक्दैन सिडो साहब, यो हुन सक्दैन भने आखिर त्यहाँ सिडो साहबभन्दा पनि धेरै माथिको मुख्य सचिवै पुग्नु भएको रहेछ त्यहाँ। ल उहाँ अहिले आउनु भएको छ। यसले के गर्छ भनेदेखि तपाईँले 25,000का दरले दिए पछाडि कसलाई डाडो पुन्यु चाहियो, कसलाई ओढ्ने ओछ्याउने चाहियो, कसलाई दाल चामल चाहियो, कति एक बोरा धान चामल, सुन्नुहोस् है, अब 30-40 हजार भए पछाडि एक दुई प्याकेट चामल किन्ने, एक प्याकेट चामल किन्ने, अब सिलावरकै भए पनि यिनीहरूको डेक्ची, एउटा कराई, एउटा डाडु, दुईवटा भात खाने, तिनवटा चारवटा थाल, अनि त्यसपछि गएर तब चम्चाहरू, भाँडाकुँडा, नुन, तेल, मसला, भुटुन, यी सबै कुराहरू सबै गरेर तपाईँले एउटा नयाँ कोठामा गएर छिर्दाखेरि 50,000 बराबरको सामान लिएर जाँदाखेरि ओढ्ने ओछ्याउने सहित बाल्ने स्टोभदेखि लिएर गएर तपाईँले पकाउने भाँडाकुँडा जति जम्मै लिएर गएर तपाईँ कोठा तयार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? एकै दिन पलङ नराख्नु होला भिन्नै कुरो, डहना त राख्न पाउनुहुन्छ नि तपाईँले, डल्लपमाथि डहना त ओछ्याउनु पाउनुहुन्छ नि। भने यी कुराहरू गर्न लगाउँ जनतालाई, त्यो पैसा दिउँ, त्यसले पुग्छ, यसले महिनौ काम गर्छ। यसरी बाँड्या पैसाले एक दिनलाई नि काम गर्दैन भनेपछि मलाई तपाईँले मलाई चिन्नु भएन होला भन्नु, चिन्या नि होइन। अब मन्त्री त चिनिहाल्यो, टिभीमा आउने होइन, अब सचिवहरूको त टिभीमा आउने होइन नि त, 72 सालमा मैले चिनेको छैन। अनि उहाँले म सचिव हो, यो आजै विपद व्यवस्थापनको बैठकमा तपाईँले राखेका प्रस्ताव म आजै उठाउँछु, बडा राम्रो प्रस्ताव तपाईँले ल्याउनु भयो, यही शब्द बोलेर सचिवज्यू यता आउनुभयो काठमाडौँ। तर राज्यले त्यो थेगेर थेगेन बाँडेको बाँडै गरे। अनि तपाईँको मरु पर्या घर चार माना चामल छैन हेर्नुहोस्, घर पनि नभत्किएको, खेतबारी पनि टन्नै भएको मान्छे घरमा 10 बोरा चामल लिएर घरभित्र लिएर गएर राखेका भेटाइयो। यस्तोसम्म मान्छे भेटियो कि होइन, जाँड हाल्न हुन्छ चामल भनेर लिएर जाने मान्छे भेटियो,
विपदका बेला मौका छोप्ने
मौका छोप्ने। अहिले चाहिँ त्यहाँ त्यो प्रविधिको मान्छे छैन भनेदेखि त्यो खोला बिगारा सिलिन्डर समाउन किन गया,
हो। अहिले हेर्नु त डुबी डुबी पानीमा डुबी डुबी
त्यो त पानीमा डुबी डुबी भन्दैछ कि उद्धारकर्मीहरू पनि नजाऊ है, यसको के विपद टरेको छैन, माथिबाट आएको सूचना त आइरहेको छ, मान्छेलाई मतलब छ। त्यसकारण राज्यले यो किसिमले यो कार्यक्रमको अगाडि बढाउनु पर्छ होइन। यो मेरो सरकारलाई होइन सुझाव हो, यो मैले सिङ्गल एकाउन्ट सिस्टम चाहिन्छ भनेको यही विपदलाई हो।
हो।
सिङ्गल खाता भयो भने तपाईँको कोभिडको जस्तो लकडाउन भयो भने पनि प्रत्येक नेपालीलाई सुन्नु भएन, कर तिरेको आधार पनि उसको ती हुन्छ। प्रत्येक नेपालीलाई 15,000 दरले राहत प्याकेज भयो सरकारबाट प्रोभाइड गरिएको छ भने पछाडि 15 त्यहाँ 45 करोड होइन, 45,000 करोड जाने होइन, त्यो पैसा राहत प्याकेजको रूपमा सर्लक्कै सरकारले ऋण निकालेर बेचिन सक्छ हो, उतिखेर दिन सक्छ। 1.5-2 खरब रुपियाँ पैसा, 1.5 खरब रुपियाँ पैसाको हो, जम्मै जनतालाई दियो, सबैको एकाउन्टमा पुग्यो पैसा, पुगेन खाता भएको मान्छेलाई त्यो राहत आउने बित्तिकै। अब त्यो पैसाले गर्दाखेरि छ नि बजारको इकोनोमी चलायमानमा होटल चलेको चलै गर्छ, पसल चलेको चलै गर्छ, गाडी घुडेको घुडै गर्छ, फिल्म हेर्ने हेरेको हेरै गर्छ, पैसा नभएर खर्च नगर्ने मान्छेले खर्च गरेको हुन्छ। खर्च गरे पछाडि अन्ततोगत घुमेर फेरि सरकारकै करको रूपमा आइपुग्छ। अब उनीहरूले त तपाईँको ओल्ड एज पेन्सन सबैको जम्मा गरेर राखेको छ, अब प्याकेजमा उसलाई रिटर्न दिइसके पछाडि भोलि पर्सि पेन्सन दिने बेला होइन, त्यो तपाईँको के अरे उपदान पेन्सन अथवा सञ्चय कोषको फिर्ता दिने बेला अहिले दिया पैसा अप्ठ्यारा दिया पैसा कटाएर दिए भइहाल्यो नि, होइन? तपाईँको 25,77,000 रुपियाँ पैसा आउने मान्छेको होइन 25,23,000 आउँछ, 50,000 जाँदा 27,000 आउँछ, 50,000 अहिले खा के फरक पर्छ? तर मान्छेलाई त्यो 50,000ले छ नि पचासौँ लाखको काम दिन्छ आपतको घडीमा। त्यो आपतको घडीमा अहिलेलाई सरकारलाई मैले सबैभन्दा राम्रो सल्लाह सुझाव, धेरैवटा स्रोत छन्, नेपालीहरू मनकारी छन्, उनीहरूले नि पैसा दिन्छन्। आज बालेन सरकारले आजैबाट 50,000का दरले पैसा निकालेर सर्र लिएर गएर पीडितहरूलाई राहत प्याकेजको रूपमा आज अहिले बाँडिदिने र प्रधानमन्त्री राहत कोषमा चाहिँ तपाईँहरूले सकेको पैसाहरू सहयोग गर्नुहोस् भन्ने हो भनेदेखि नि now days Balen शाहले भनौँ भने आजै 3 दिनभित्र 1.5 अरब रुपियाँ पैसा त्यही खाता हुन्छ, त्यही खाता हुन्छ।
1.5 अरब।
ए कस्तो कुरो गरे प्रेम आचार्यले आगो लाउने बित्तिकै भोलिपल्ट ए नदिया भनेर रोक्नु पर्यो। कति रे करोड? अस्ति साम्पा खुटो बिरामी भयो, उनलाई मन पराउने मान्छेले मात्रै हाले पैसा कति रे, कति रे भन्नुहोस्, याद छ नि तपाईँलाई? 40 कति पैसा उठो खुट्टोको? विदेश गएर उपचार गर्ने खर्च कसले हालो, कसले हालो? ज्ञानेन्द्र शाहीले चामल बाँड्नलाई पैसा कसले दिए? आशिकालाई लुगा बाँड्न पैसा कसले दिए? किन कडेललाई उपचार गर्ने पैसा कसले दिए? बालन शाहको ओडमा कसले हाल्दैन ल भन्नुहोस्। त्यसमाथि रासोपा भने त इकोनोमिक पार्टी, पैसै पैसाको होर्रै टिकट दिन्छु भनेरै 5 करोड कमाइदियो पार्टीले। अनि बालन शाहको फेनले देश र विदेशमा बस्या, त्यो पनि के का लागि? यो विपदको लागि। हरेक नेपालीको $100 आयो भने नि 2 लाख नेपालीको 200 लाख डलर आउँछ। 2 लाख नेपालीको मात्रै भने मैले $100, 2 लाख नेपाली $100 हालिदिनलाई तयार छैन विश्व बजारमा। 200 लाख भने कति? 2 करोड हो। 2 करोड डलर साट्नुहोस् नेपालीमा। ओ सन्तोषजी, नेपालीमा त्यसलाई कन्भर्ट गराउनुहोस्, 150ले प्लान गर्नुहोस्, कति आउँछ? कति आउँछ 150ले 2 करोडको? 3 खरब, 3 अरब, नेपाली पैसा 3.5 अरब हुन्छ। त्यति दिनेवाला छ नेपाली परेन। अझै भन्दैछु, हाम्रो पेट्रोलियम पदार्थ दिनको 60 लाख लिटर एक महिनाको भाउ घटाउनु पर्दैन, भाउ घटेर आउँदैछ होइन, बढेर आयो बढाउनु त्यो हुन्छ भने घटेर नै आएन, स्थिर रेट आयो भने बढाएर ल्याऊ, पछि बढाएको तिमीहरूले भन्दै पछाडि हामीले तिर्दैकै छ त। 4 रुपियाँ बढाउनुहोस्। 60 लाख लिटर एक दिनको, 60 चौको कति? 6 दुना 12 दुना 24, 2 करोड 40 लाख एक दिनमा उठ्छ। उठेन? 30 दिनको पैसा लिएर जाऊ, 35 दिनको लैजाऊ, 40 दिनको लैजाऊ, पुगेन 50,000। 50,000 भयो भने एक महिनालाई राहत बन्छ कि बन्दैन? यो प्रोग्राम अगाडि बढाऊ। उपाय धेरै छन्, यही मेरै उपाय उत्तम हुन सक्दैन। मभन्दा नि विद्वानहरूको सङ्ख्या यहाँ सर्वाधिक छ, धेरै धेरै माथि छन् मभन्दा नि ज्ञानी मान्छे, तिनीहरूले चलाऊ।
त्यसो भए नेपाल अब अन्त्यमा यो सरकार गठन भएको सुरुमै यो एउटा आपत्ति आयो, एउटा चाहिँ अकल्पनीय घटना जसमा सरकारले गरेको भूमिका, हेलिकप्टर उद्धार, सारा कुरा, राष्ट्रपा सभापति रवि लामिछानेको निर्देशन, गृहमन्त्रीको चाहिँ अहिलेको काम हेर्ने हो भने उद्धारमा कतिको सक्रिय देखियो सरकार, के भन्न सकिन्छ?
यसलाई चाहिँ तपाईँको आजै काहीँ केही पनि नभन्नुहोस्, आज विपद छ, उद्धार होइन, विपद छ। अब सरकारका संयन्त्रहरू अलर्ट भइसकेका छन्। अब यिनीहरूको त्रुटिपूर्ण कति, समन्वय कति, त्यसको बारेमा के हुन सक्थ्यो, स्थलगत रूपमा परेका पीडाहरू र त्यो नबुझिकन कमी कमजोरी भयो भन्ने औलाउने भन्ने ठाउँ छैन। यतिखेर म तपाईँको अगाडि बसेर टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको छु र त्यहाँ उद्धार कार्यको लागि जाने मान्छेहरू जो जो सेना प्रहरी जो जो छन् उहाँहरू त्यो पीडितहरूको ठाउँमा हुनुहुन्छ। उहाँहरूमाथि यहाँ बसेर जे पाए त्यही भन्ने ठाउँ छैन। उहाँहरूले गरेकोमा म स्वागतयोग्य छ। म यहाँ बसेर बोलेर मुखले बोलेर होइन उनीहरूले गरेका गतिविधिको टिका टिप्पणी गर्ने पक्षमा छैन। म यति हो, सरकारलाई मैले जानेका र मैले अनुभव गरेका यी राहत अब गर्नुपर्ने काम के हो, मेरो यो चाहिँ सरकारसँग प्रस्ताव रहन्छ, यो आवाज रहन्छ। सरकारले सुनेर यसरी गर्दैदेखि हुन्थ्यो भन्नेको लागि चाहिँ म तपाईँ कहाँ आएर बोलेको यो माने राख्छु म। तर म आजै अहिले यो विपदको घडीमा त्यो आपतमा त्यो जनतासँग सँगै गएको मान्छेलाई कमी गरिस् कमजोरी गरिस् भनेर राजनैतिक रूपमा बोल्ने पक्षमा छैन। म अहिले पीडाको अवस्थामा छु, त्यसकारण म योभन्दा बढी भन्न सक्दिनँ।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।